प्रदेश नम्बर 1 050001 ख 104 नम्बरको गाडी रहेको छ गाइज। गरेको छौँ। त्यो सेगमेन्ट चाहिँ के हो भने तपाईँहरूले चाहिँ आफ्नो दिमाग लाउनु पर्ने हुन्छ, जसलाई चाहिँ हामीले mind on Rocket Airbus born to hit the road भनेर चाहिँ नि लेखिएको छ।
हस्, हार्दिक नमस्कार छ सबै सम्पूर्ण देश विदेशमा हुनुभएको सबैजनालाई।
तपाईँले एक सब्सक्राइब गरिदिनु भयो भने हामी चाहिँ नि माया गरेको सम्झिन्छौँ। सो एक सब्सक्राइब गरिदिनुहोस्, माया देखाइदिनुहोस्। रबिन अशोक लेल्यान्डको भाइकिङ 222 भन्नाले के बुझिन्छ, कृपया ध्यान दिनु होला। सिट कतिवटा छ जम्मा?
हाम्रो 40वटा सिट ड्राइभरसँग 41।
40। ओके, हजुर, 40।
यताबाट जाँदा त्यो रामनगरमा पुग्छ, त्यहाँबाट उता कटर गयो भने खाना पाइँदैन, जङ्गल छ, त्योभन्दा यता खानै बेच्दैन।
रामनगर पाइँदैन, पाइँदैन। सिटीलाई निकै इन्टेरियर डिजाइन राम्रोसँग सजाएको छ। ठाउँ ठाउँमा ठुल्ठुलो एलइडी लाइटले सजाएको छ। साइडमा चाहिँ हेलो गाइज, जो पानी नमस्ते। डिलक्स बसहरूको बारेमा जानकारी दिने क्रममा आज एउटा बिल्कुलै नयाँ गाडीको बारेमा जानकारी लिएर तपाईँहरू समक्ष म आइसकेको छु। गाडी चाहिँ रकेट एयर बस रहेको छ। सो सर्वप्रथम नजिकै गरेको 2021 सालको बडा दसैँ शुभ दीपावलीको छठ पर्वको अवसरमा हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई, रबिन ब्लग युट्युब च्यानल हेर्ने गाइजहरूलाई हामी चाहिँ शुभकामना दिन चाहन्छौँ। त्यसै गरी आजको चाहिँ एपिसोडबाट हामीले चाहिँ एउटा सेगमेन्टलाई सुरु गरेको छौँ। त्यो सेगमेन्ट चाहिँ के हो भने तपाईँहरूले चाहिँ आफ्नो दिमाग लाउनु पर्ने हुन्छ, जसलाई चाहिँ हामीले माइन्ड अन सेगमेन्ट भन्ने गरेका छौँ। जस अन्तर्गत हामी चाहिँ एउटा प्रश्न सोध्नेछौँ। त्यो प्रश्नको चाहिँ तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ कमेन्ट बक्समा। सो सही उत्तर दिनुहोला भन्दै आजदेखि हामीले एउटा सेगमेन्ट सुरु गरिरहेछौँ। र आजको सेगमेन्टको पहिलो चाहिँ नि हामीले यो गाडी सम्बन्धी नै प्रश्न राखेका छौँ। त्यो प्रश्न यस प्रकार रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। अशोक लेल्यान्डको भाइकिङ 222 भन्नाले के बुझिन्छ? कृपया ध्यान दिनुहोला। अशोक लेल्यान्डको भाइकिङ 222 भन्नाले के बुझिन्छ? कृपया सही जवाफ कमेन्ट गरेर कमेन्ट बक्समा लेख्नुहोला। अब लागौँ आजको भिडियोतर्फ। ओके गाइज, गाडीको फ्रन्ट प्रोफाइलमा छु म। रकेट एयर बस लेखिएको छ। जेनिसा फर्स्टमा लेखिएको छ ओम नमः शिवाय विराटनगर टु काठमाडौँ लेखिएको छ। निलो, एकदमै गोल्डन निलो कलरको आकर्षक पेटमा सजिएको गाडी छ रकेट एयर बस। प्रदेश नम्बर 1 050001 ख 104 नम्बरको गाडी रहेको छ गाइज। सो गाडीको फ्रन्ट प्रोफाइल, पछाडि म साइड प्रोफाइल अर्थात् ड्राइभर सिटपट्टिको प्रोफाइल देखाउन गइरहेको छु। ढोकामा लेखिएको छ मेरो जीवन साथी गुरुले लेखिएको होला। त्यसै गरी चाहिँ नि रकेटको चाहिँ नि एउटा चाहिँ स्टिकर रहेको छ। Rocket air bus born to the road लेखिएको छ। Rocket air bus born to the road भन्ने चाहिँ बोल्ड अक्षरमा माथि लेखिएको छ गाइज। सो गाइज, यो चाहिँ बायाँपट्टिको प्रोफाइल रहेको छ, दायाँ र बायाँ सेम प्रोफाइल छ। लास्टपट्टि देखाएँ, गाडी चाहिँ भरे काठमाडौँतिर मुभ गर्नका लागि धोएर चिटिक्क पार्ने काम भइरहेको छ। Rocket air bus born to hit the road भनेर चाहिँ नि लेखिएको छ। त्यसै गरी लास्टको प्रोफाइल देखाइरहेको छु गाइज मैले। Rocket air bus 100% non stop air suspension लेखिएको छ। रातो अक्षरमा विराटनगर काठमाडौँ लेखिएको छ। गाडी चाहिँ अहिले विराटनगर स्थित आयल निगम पेट्रोल पम्प छेउमा रहेको ग्यारेज छ। ग्यारेजमा चाहिँ गाडी धोई पखाली र साधारण मर्मत गर्ने काम भइरहेको छ। गाडीको एक्सटेरियर रिभ्यू पछि तपाईँहरूलाई गाडी सम्बन्धी थप जानकारी दिन म गाडीभित्र जाँदैछु गाइज। कृपया हामीसँगै रहनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल एक सब्सक्राइब अवश्य गरिदिनु होला, किनभने तपाईँको एक सब्सक्राइब गरिदिनु भयो भने हामी चाहिँ माया गरेको सम्झिन्छौँ। सो एक सब्सक्राइब गरिदिनुहोस्, माया देखाइदिनुहोस् रबिन ब्लग युट्युब च्यानललाई। ओके गाइज, यति बेला रकेट एयर बसको चाहिँ नि इन्टेरियर रिभ्यू दिन गाडीभित्र आइरहेको छु म। निकै नै झकास गाडी रहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो धेरै गाइजहरूले पहिला नै कमेन्ट गरेर रकेट एयर बसको बारेमा चाहिँ नि हामीलाई भिडियो बनाउन कमेन्ट गर्नुभएको थियो। तर कुनै पनि कामको लागि चाहिँ नि नजुरिकन हुँदैन, सही समय नआइकन हुँदैन। सो आजको पालामा जुरेको छ रकेट बसको बारेमा तपाईँलाई जानकारी दिने, रकेट बसको चाहिँ नि प्रमोट गर्ने। सो हामी प्रमोट गर्दैछौँ रकेट एयर बस। यस्तो किसिमको चाहिँ इन्टेरियर रिभ्यू रहेको छ। मैले जानकारीको लागि सिधै गुरुसँग सोध्न सकेँ, दाइ कतिवटा सिट छ हाम्रो गाडीमा? सिट कतिवटा छ जम्मा?
हाम्रो 40वटा सिट ड्राइभरसँग 41,
40। ओके, हजुर, 40वटा सिट चाहिँ रहेको छ। स्टाफ सिट एउटा गरेर 41 है।
एउटा।
गुरुले जानकारी दिनुभयो, धन्यवाद। गुरुसँग एकछिनपछि छोटो मिठो कुराकानी गर्ने नै छु। पहिले चाहिँ यसो म हाम्रो गाइजहरूलाई गाडीको चाहिँ सुविधाहरूको बारेमा बताउँछु है त।
सो गाइज, गाडीमा विराटनगरदेखि काठमाडौँ तपाईँ यात्रा गर्न चाहनुहुन्छ भने तपाईँले विभिन्न सेवा र सुविधाहरू पाउनुहुनेछ, जसको बारेमा हामी तपाईँहरूलाई बताइरहेका छौँ। सो गाडी लिने सेवा र सुविधामध्ये तपाईँहरू आफ्नो लगेज सामान राख्नको लागि दायाँ र बायाँ दुईपट्टि साइडमा आकर्षक र्याक पाउनुहुनेछ, जसमा आफ्नो लगेज सामान राखेर तपाईँहरू भरपर्दो यात्रा गर्न सक्नुहुनेछ गाइज।
लग्जरी हो हाम्रो,
त्यसै गरी गाडीमा यात्रा गर्दा गीत सङ्गीत सुन्नको लागि लास्ट सिटमा चाहिँ स्पिकर रहेको छ। बायाँ, दायाँ र मध्य भागमा चाहिँ स्पिकर रहेको छ, जसमा चाहिँ तपाईँहरू गीत सङ्गीत सुनेर पनि आरामदायक यात्रा गर्न सक्नुहुनेछ। सो गर्मी भएको खण्डमा हावा खानको लागि चाहिँ फ्यान रहेको छ प्रत्येक सिटमा फ्यान पाउनुहुनेछ गाइज। त्यसै गरी चाहिँ यात्रा गर्दा तपाईँहरूले चाहिँ पानी खाएर पानीको बोतल हातमा बोकिरहनु पर्दैन, राख्नका लागि क्याप दिएको छ सजिलोको लागि। त्यसै गरी मोबाइल चार्ज गर्नको लागि मोबाइल चार्ज गर्ने ठाउँ दिएको छ सिटमा, प्रत्येक सिटमा। सो गाइज, सिटमा बसेर अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नको लागि फुट स्ट्यान्ड रहेको छ गाइज।
जाडोको लागि हिटर छ,
यदि तपाईँहरू रकेट एयरबसमा जाडो महिनामा यात्रा गर्न चाहनुहुन्छ भने तपाईँले हिटरको तातो तापेर यात्रा गर्न सक्नुहुनेछ। सो गाइजहरूको लागि हिटर पनि गाडीमा राखिएको छ गाइज। सो गाडीको सिलिङको बारेमा कुरा गर्नुपर्दा सिलिङलाई निकै इन्टेरियर डिजाइन राम्रोसँग सजाएको छ। ठाउँ ठाउँमा ठुल्ठुलो एलइडी लाइटले सजाएको छ। साइडमा चाहिँ एलइडी पाइप लाइट दिएको छ र बिचको भागमा चाहिँ ठुलो ठुलो एलइडी लाइट दिएको छ, जसले रात्रिकालीनमा उज्यालोको साथसाथै रङ्गिन बत्ती बलेर चाहिँ पेसेन्जर महानुभावहरूलाई थप मनोरञ्जन प्रदान गर्दछ।
सिटहरू पनि एकदम सही छ,
सो नेचुरल हावाको लागि चाहिने भेन्टिलेसन्स पनि रहेको छ।
कुलर पनि छ।
यसका साथसाथै पेसेन्जर महानुभावहरू बस्नुहुने फोल्डिङ सिटको अगाडिपट्टिको भागमा 42 इन्चीको एलइडी टेलिभिजन सेट दिएको छ गाइस, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर तपाईँहरूले विराटनगरदेखि काठमाडौँ, इटहरी धरानदेखि काठमाडौँसम्मको आरामदायी भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। ओके, यति बेला रकेट एयरबसको पाइलट अर्थात् गुरु हामीसँग हुनुहुन्छ। गुरु, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, हार्दिक नमस्कार छ सबै सम्पूर्ण देश विदेशमा हुनुभएको सबैजनालाई मेरोबाट हार्दिक निमन्त्रण छ। यो
दसैँको केही भन्न चाहनुहुन्छ? दसैँको बारेमा हाम्रो गाइजहरूलाई केही शुभकामना केही छ भने भन्नुहोला।
अब यो हाम्रो दसैँको शुभकामना त यो दसैँको अफरमा हाम्रो के छ भने अब हाम्रो गाडी 3 बजे विराटनगरबाट अनि तपाईँको काठमाडौँबाट कलङ्कीबाट 3 बजे छुट्ने हो। दुईवटा, एउटा जाने एउटा आउने हुन्छ।
हजुर हजुर
अनि यसमा सुविधा के के दिएका छौँ भने अब पानी दिन्छ। अब खासै जाडोमा त अब त्यति पानी युज हुँदैन र पनि पानी दिनेछ। अब साफ सुग्घर सफा हुन्छ हाम्रो गाडी।
हजुर हजुर
अहिले भर्खर आइपुगेर यो क्लिन गर्दै गरे हो।
हजुर
डेली आउने बित्तिकै यहाँ कारखानामा एकदम यसको सर्भिसिङ हुन्छ। कसै बाटोमा त्यस्तो धोका हुँदैन, दुःख हुँदैन।
हजुर नयाँ गाडी हो।
नयाँ गाडी हो, यो एयर बस हो, केही अब उफार्दैन, खाल्टाखुल्टीमा त्यस्तो खेदार्दैन, जर्किङ लाग्दैन, एकदम सुविधा छ यो रकेट बस।
हजुर, एयरबस भनेपछि हामी लास्ट सिटमा बस्नु पनि मजा आउँछ होइन?
एकदम ब्यालुममा बसेको जस्तो हलाउने हो। जति गाडी स्लो हुँदैन, स्पिडै हिँडेको हुन्छ, तर त्यो एकदम उफार्दैन।
स्पिडै। हजुर
पहिलाको अब हाम्रो पट्टावालाले त माथि ठोकिने गरेर उफार्थ्यो, यसमा तपाईँ सुतेर आनन्दै सुत्नु, एकदम हल्लिएको मात्रै थाहा हुन्छ, तर त्यसरी थेचार्दैन।
हजुर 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 भनेपछि अब गाडीको नाम नै रकेट छ।
त्यो सुविधा छ। रकेट हो नामै।
कतिको रकेट सरी उठ्छ, कतिको फास्ट पुग्छ काठमाडौँ?
अब फास्ट त तपाईँको अब हाम्रो बाटो अनुसार हेरेर हुन्छ होइन।
बाटो अनुसार है। हजुर
अब बाटो क्लियर छ भने तपाईँको एकदम टाइम टु टाइम पुग्छ।
हजुर
अब बाटोमै धोका भयो भने कोही बेला अब हाम्रो नेपालको यस्तै हो, पहिरो जान्छ, पानी पर्छ, बाटो जाम हुन्छ, के हुन्छ, त्यसले गर्दा अब हामीले टाइममा चाहिँ पुऱ्याउनु खोज्छौँ, तर कोही बेला त्यस्तै अलिकति अब परिहाल्छ, टाइममा नभ्याउनु सक्छ।
हजुर हजुर हजुर। पेसेन्जर महानुभावहरूलाई खाना कहाँ खुवाउनुहुन्छ?
हाम्रो यहाँ विराटनगरबाट जाँदा लालगढमा हुने हो खाना, किनकि त्यहाँ अब हाम्रो खानाको सेन्टरै पूर्वबाट जानेको त्यहीँनिर नै पर्छ।
हजुर हजुर हजुर
अब उताबाट आउँदा तपाईँको जुगडी रामनगरमा पर्छ।
हजुर।
उताबाट अलिक छोटो बाटो पर्छ।
हजुर।
त्यो कारणले चाहिँ टाइममा त्यहाँ आइपुगि नै सक्छ हामी। अब यताबाट जाँदा त्यही रामनगरमा पुग्छ। त्यहाँबाट उता कट्टर गयो भने खाना पाइँदैन, जङ्गल छ। त्योभन्दा यता खानै बेच्दैन। त्यही हो।
के छ हाम्रो अन्तिममा खुलाइदिनु होला, भाडा दर कति छ रकेट एयर बस विराटनगर टु काठमाडौँ?
अब हाम्रो फुल भाडा भनेको अहिले दसैँको 1850 हो। तर अब अहिले त्यही अब मिलाएर 1500सम्ममा अब बोकिराखेको छौँ।
हाम्रो च्यानललाई जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, तपाईँहरूलाई मेरो नमस्कार।